सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। अनि आजको यो सबाथ अनि पवित्र दिन परमप्रभुले हामीलाई सृष्टि गरिकन दिनुभयो र यो समय हामी एकदमै चिन्ताजनक अवस्थामा छौँ। मण्डली परिवारलाई म यही उत्साह दिन चाहन्छु कि आजको यो दिन विशेष गरेर हामी साँच्चै नै आज एउटा यो विश्वव्यापीमै पृथ्वीभरि नै मानिसहरूलाई एउटा त्रास अनि भय अनि डरद्वारा मानिसहरूलाई एउटा यो प्रकोप, एउटा यो रूढी महामारी जुन चाहिँ फैलिएको जुन चाहिँ कोरोना भाइरस छ, योद्वारा चाहिँ मानिसहरू आज पीडित छन्। तर परमेश्वरलाई महिमा होस्, किनकि हामी चाहिँ आज जति पनि इसाई जति पनि परिवारहरू छौँ, हामीलाई परमेश्वरले किन जीवित राख्नुभएको छ भन्ने कुरा आज म तपाईँहरूको माझमा केही कुराहरू तपाईँहरूको बिचमा लिएर आएको छु। किनकि परमेश्वरले चाहिँ हामी जति पनि पृथ्वीमा रहेका जति पनि मानिसहरू छौँ, व्यक्तिहरू छौँ, आज जतिजना हामी जीवित छौँ, आज हामीलाई दुःख लाग्छ किनकि हाम्रो मण्डली आज हामी भेला हुन सकेको छैनौँ, हामी एकजुट भएर परमेश्वरलाई महिमा दिन सकिरहेको छैनौँ। तर पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि हामी संसारमा बनिएको ढोकाहरूभन्दा पनि परमेश्वरले दिनुभएको हाम्रो असल हृदयको ढोकालाई हामी खोलेर परमेश्वरलाई महिमा दिनको निम्ति हामी एक्लै एक्लै भए तापनि हामी आफ्नो ठाउँबाट परमेश्वरलाई महिमा दिइराखेको छौँ। परमेश्वरलाई महिमा होस्। र मण्डलीलाई पनि म उत्साह दिन चाहन्छु कि हामी एक या दुई या तिनजना हामी जहाँ भेला हुन्छौँ, परमेश्वरले हाम्रो माझमा उपस्थिति दिन्छु भनेर हामीलाई पृथ्वीमा मानिसहरूको बिचमा परमेश्वरले प्रतिज्ञा स्वरूप वचन दिनुभएको छ। र यसरी नै परमेश्वरको वचनद्वारा मत्ती 18:20 अनुसार प्रभुले हामीलाई उपस्थिति दिनुभएको छ भने हामी आजको यो सान्दर्भिक समयमा परमेश्वरको चरणमा आइकन, परमेश्वरको उपस्थितिमा आइकन म यो वचन तपाईँहरूको माझमा राखिराखेको छु। किनकि आज संसारमा धेरैजना मानिसहरू चाहिँ दुःखमा छन्, पीडामा छन्, कष्टमा छन्। उनीहरूको हृदयमा आज साँच्चै नै आज डर अनि भय उत्पन्न भइरहेको छ। उनीहरूको जीवनमा उनीहरूले आज मैले अब कतिजना प्रवासमा छौँ, यो आज हामी साँच्चै नै प्रवासमा रहेको कारण आज हामी करिबन मार्च 18 देखि लिएर 31 सम्म हाम्रो साँच्चै नै हरेक कार्यक्षेत्रहरू बन्द छन्, हरेक स्कुलहरू बन्द छन्, दोकानहरू बन्द छन्। तर पनि हामी आज त्रासित छैनौँ, किनकि परमेश्वरको वचनमा लेखिएको छ। मण्डली, तपाईँलाई आजको यो वचन साँच्चै नै तपाईँलाई म साँच्चै नै सान्दर्भिक यो वचनको शीर्षक चाहिँ भय होइन संसारलाई प्रेम गरौँ। र हामी भित्र कुनै पनि भयहरू हामीसँग उत्पन्न गर्छौँ भने हामी संसारलाई कसरी प्रेम गर्न सक्छौँ? शरीरमा हामी आफैले भयभीत भएर हामी साँच्चै नै रहन्छौँ भने हामी अरू संसारमा जसलाई प्रेम, जसलाई सत्य कुरा थाहा छैन, उनीहरूलाई हामी सत्य र प्रेमको विषयमा हामी कसरी चर्चा परिचर्चा गर्न सक्छौँ? मण्डली, प्रभुको वचनबाट तपाईँलाई म उत्साह दिन चाहन्छु, किनकि परमेश्वरको वचनमा लेखिएको छ, दोस्रो तिमोथी 1:7 पदमा लेखिएको छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। जसले परमेश्वरलाई चिन्छ त्यो व्यक्तिमा शक्ति अनि प्रेम अनि आत्मसंयमीको हृदय अनि त्यो आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ भने हामी मण्डली परिवार एकले अर्कालाई हामी उत्साह अनि प्रेरणा दिन चाहन्छौँ र हामी एकले अर्कालाई प्रेरणा पनि दिनुपर्ने हुन्छ, प्रेम पनि गर्नुपर्ने हुन्छ। किनकि परमेश्वरको आज्ञा नै आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, आफ्नो सारा समझ, सारा शक्ति र सारा हृदयले परमप्रभु परमेश्वरलाई मात्रै प्रेम गर। र जसले परमप्रभु परमेश्वरलाई प्रेम गर्छ त्यो व्यक्तिमा साँच्चै नै परमेश्वरको भय उत्पन्न हुन्छ। र वचनले पनि भन्दछ, जसमा परमेश्वरको भय उत्पन्न हुन्छ त्यसमा मानिसको हृदय, मानिसको ज्ञान होइन, परमेश्वरको ईश्वरीय ज्ञान सुरुवात हुन्छ। र जसमा परमेश्वरको ज्ञान सुरुवात हुन्छ त्यसले संसारका मानिसहरूले मानिसहरूलाई छुट्टै देख्न थाल्छ। र मद्वारा त्यो मानिस आशिषित हुनुपर्छ, अनि मद्वारा मैले बोलेको वचनहरूद्वारा त्यो मानिसले प्रेरणा पाउनुपर्छ, अनि मैले भनेका कुराहरूबाट उनीहरूको जीवनमा ऊर्जाहरू, शक्तिहरू प्रकट हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यो सान्दर्भिक एकदमै महत्त्वपूर्ण समयमा म तपाईँहरूको माझमा यो वचनद्वारा तपाईँलाई म उत्साह दिन चाहन्छु। तपाईँमा प्रेम छ भने, तपाईँमा शक्ति छ र तपाईँमा आत्मा संयमी आत्मा छ भने आफ्नो नजिकमा भएको साथीहरूलाई, मित्रहरूलाई उत्साह दिनुहोस्, प्रेरणा दिनुहोस्, अनि उनीहरूलाई डर अनि भय चाहिँ संसारको यावत थोकहरूबाट आउँछ भन्ने कुरा उनीहरूलाई बताउने चेष्टा गर्नुहोस्। र तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ र तपाईँद्वारा मानिसहरू बाँच्न सक्छन्, किनकि येशूको शक्ति सामर्थ्य मानिसहरूले आफ्नो आँखाले देख्न सक्दैनन्, तपाईँको कार्यहरूबाट देख्छन्, तपाईँको जीवनशैलीबाट देख्छन्, तपाईँको व्यवहारबाट देख्छन्।
र तपाईँ जब पूर्ण रूपले परिवर्तित हुनुहुन्छ तब तपाईँबाट परमेश्वरले महान काम गर्नुहुन्छ। हालेलुया। सो परमेश्वरको जीवित वचनमा यसरी पनि लेखिएको छ, हामी कोसँग भयभीत हुनु त? भजन सङ्ग्रह 27:1 पदमा यसरी लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? सो परमेश्वर नै हाम्रो किल्ला हुनुहुन्छ, परमेश्वर नै मेरो मुक्ति हुनुहुन्छ, परमेश्वर नै मेरो शक्ति हुनुहुन्छ, परमेश्वर नै मेरो एउटा किल्ला स्वरूप मेरो जीवनमा काम गर्ने उहाँले प्रतिज्ञा हामीसँग गर्नुभएको छ भने हामी संसारसँग किन भयभीत हुने? यस्ता महामारी, यस्ता खालका रूढी, यस्ता भूकम्पहरू त संसारमा आउनु अति नै आवश्यक छ। र मत्तीको पुस्तकले लेखिएको छ त्यहाँनिर, यो सबै त स्त्रीलाई आए परेको प्रसव वेदना मात्रै हो भनेर लेखिएको छ। हामी त परमेश्वरको वचनमा, आधारमा, उहाँको शक्तिमा, उहाँले दिनुभएको प्रतिज्ञामा भरोसा र आशा राख्ने व्यक्तिहरू चाहिँ परमप्रभुमै हामी भरोसा राख्नेछौँ। र परमेश्वरको वचनमा लेखिएको छ, दोस्रो सामुएलको 24:25 दाउदको समयमा पनि जब दाउदले गल्ती गर्छन् त्यति बेला त्यो देशमा इजरायलमा रूढी पठाउने कि एउटा तीनवटा चुज, तीनवटामा मध्येमा एउटा रूढी मात्रै पठाइयोस्, अरूको हातमा म नपरौँ भनेर दाउदले अनि जुन चाहिँ अगमवक्तामा जुन चाहिँ आफ्नो इच्छा व्यक्त गर्छन् र त्यहाँनिर चाहिँ मानिसहरूलाई इजरायलमा चाहिँ रूढीहरू आएको छ। अनि रूढीहरू आउँदाखेरि दाउदले के गरेका छन् त मण्डली? तपाईँलाई म स्मरण गराउन चाहन्छु, दाउद त्यो भयभीत त्यो रूढीसँग डराएनन्। दाउदले आफ्नो साँच्ची नै आफ्नो परमेश्वरको डर र परमेश्वरको भय, परमेश्वरले गर्नुभएको प्रतिज्ञा, वचनमा प्रतिज्ञा गर्नुभए अनुसार परमेश्वरको वेदी बनाएर उसले अनि होम बलि, मेल बलि चढाएर परमेश्वरलाई महिमा दिएका छन्। अनि तिनले आफ्नो प्रार्थना गरेका छन् र तब उसले जब प्रार्थना गर्छन् त्यस प्रार्थनाद्वारा परमेश्वर अति प्रसन्न भइकन त्यो सारा इजरायललाई रूढीबाट मुक्त गराएका छन्। मण्डली, तपाईँ हामी पनि हाम्रो देशमा, हाम्रो जातिमा, हाम्रो यो विश्वव्यापीमा भएका यो कोरोना भाइरसको निम्ति हामी साँच्चै नै भयभीत हुने होइन। दोस्रो इतिहास 7:14 पदले भनेअनुसार हाम्रो दुष्ट कर्महरूलाई त्यागेर, हाम्रो खराब चालहरूलाई त्यागेर परमप्रभुसँग विनम्र भएर हामी प्रार्थना गरौँ। हाम्रो प्रार्थनाद्वारा परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ र हाम्रो परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ हाम्रो पापहरू भने हाम्रो देशलाई पनि स्वस्थ गर्न सक्नुहुन्छ। हाम्रो परमेश्वरमा शक्ति छ, परमेश्वरमा अनुग्रह छ, परमेश्वरमा कृपा छ, परमेश्वर हामीसँग जीवित हुनुहुन्छ। सो हाम्रो जीवित परमेश्वरलाई हामी साँच्चै नै उचाल्छौँ भने परमेश्वरले पनि हामीलाई साँच्चै नै दोस्रो तिमोथी 1:9 पदमा यसरी लेखिएछ, परमेश्वरले हामीलाई किन बोलाउनु भयो? वहाँनिर उहाँ भन्नुहुन्छ परमेश्वरको वचनद्वारा उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युगौँ युग अघिदेखि हामीलाई दिनुभएको थियो। हेर्नुहोस् मण्डली, वचनले स्पष्ट भन्दछ, तपाईँ अनि हामीलाई चाहिँ हाम्रो काम, हाम्रो आधार, हाम्रो जाति, हाम्रो रीति, हाम्रो रिवाजद्वारा बोलाउनु भएन। उहाँले चाहिँ उहाँकै अभिप्राय र उहाँको अनुग्रहको आधारमा हामीलाई बोलाउनु भयो, ताकि हामी उहाँको सत्यको कामहरू गर्न सकौँ, उहाँको एउटा अधिकारसहित उहाँको एउटा हतियार बनेर मानिसहरू संसारमा हराइराखेका छन्, आज साँच्ची नै दण्डको साँच्ची नै चपेटामा परिराखेका छन्, नर्कतिर गइरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई बचाउनको निम्ति तपाईँलाई अनन्तको अनन्तको दलदलबाट तपाईँलाई बचाउनु भएको छ। यदि तपाईँलाई परमेश्वरले यसरी बचाउनु भएको छ भन्ने विश्वास गर्नुहुन्छ भने मण्डली, तपाईँहरू आज एक्लो हुनुहुन्छ भनेर निराश नहुनुहोस्। तपाईँसँग परमेश्वरको उपस्थिति छ र परमेश्वर चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ प्रार्थना गर्दा परमेश्वर सुन्नको निम्ति तयार हुनुहुन्छ र त्यही वचनले तपाईँलाई उत्साह मिलोस्। र यहोशू 1:9 पदमा पनि लेखिएको छ, परमेश्वरको वचनले भन्दछ यहाँनिर, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरको वचनले स्पष्ट भन्दछ, तपाईँ अनि मेरो सुरक्षाको निम्ति हामी साथ साथमा हुनुहुन्छ भने हामी मात्रै सुरक्षित भएर संसारमा हो हल्ला फिज्याउँदै, मोज मजा गर्दै, खाँदै पिउँदै रहँदै बस्दै होइन। मण्डली, तपाईँ र अनि मेरो अहिले यो समय, सान्दर्भिक समय चाहिँ घोडामा आएर प्रार्थना गरेर अन्तर्विन्ती हाम्रो सारा जातिहरूको लागि, सारा विश्वव्यापीमा रहेका हाम्रा मानिसहरूको निम्ति अनुग्रहको कृपाको सिंहासनमा साहसी साथ गएर प्रार्थना गर्ने समय हो।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन